घर डुबेर प्रहरी दाजुभाइहरूले उहाँहरूले उद्धार गर्दै हुनुहुन्छ। के पुरा ड्याम त एकछिन चलाउनु। यस्तो खोला बढेर भगवान्, बेलबास त पुरै डुबान छ जस्तो लाग्यो कि। खोला हेर्ने मान्छेको भिडहरू हेर्नु न सब। हामी पनि खोला हेर्न जानु लागेको छौँ। कता छ त, कता छ त पुग्छ। खोला हेरेर आउनु पऱ्यो। माथि त वाटको पार टन्नै उ भइरहेको छ। हामी पनि हेर्न जानु लागेको। मेरो छोरी नि हिँड्दैछ यता। सबैले हेरेर आइभ्याएछ कि हामीले पनि अब लास्ट हेर्न जानु लाग्यो है। हो त नि। ए भगवान्, दाउरा पनि लिएर आउनु भएको रहेछ क्या। यस्तो डर लागेन होला हौ दाउरा ल्याउनलाई। ए दाउरा बोकेर आउनु। छाउदी खोला त घर पनि पुरी भ्याएछ। ए डर लागेन बाबु दाउरा ल्याउन? फलेक पनि ल्याउनु भएछ हजुरले त। ए भगवान्, यस्तो हुन्छ त नि यसमा, यस्तो बर्खा मासमा त। तिमीहरू कता हिँडेको के? तिमीहरू घर जाऊ। हाम्रो यो छाउदी खोला पनि यत्रो बढेर यत्रो भइसकेको छ। भगवान्, त्यहाँ त घर पनि पुरी भ्याएछ हौ। हेर्न पुरा आँगन आँगनमा पुगिरहेको छ ल है।
के हो यो? मन्दिर हो?
होइन, यो किरा बस्ने के हो भने ए मान्छे। खोलाको यो पुल नबनाएको भए चाहिँ हामी सबै बेलबासको मान्छे चाहिँ यो वारीको पारी नै हुन्थ्यो। पोहोर त थियो अहिले, तर यो चाहिँ यो भयो अहिले राम्रो बनाएर गरे भएर पुरा डुबानमा भरेको छ। अरे भगवान्, भगवान्ले सबैलाई रक्षा गरून्। झापुटार पनि डुब्दै, राति पानी पऱ्यो भने झापुटारको वासीहरूलाई चाहिँ एकदम खतरा खतरा भएको छ। त्यही त नि मैले सुन्न आएको बेलबासको पनि त्यस्तै छ अरे। खोला चाहिँ बढेर यहाँसम्म आइपुगेछ भने ल, यस्तो यहाँसम्म नै आइपुगेर ल। यो बाटो भयो, यो बिच भयो, यहाँसम्म आइरहेछ ल। ए पुरै खोलाले त। ए दाउरा झिक्नु भएको हेर्नु, यस्तो डर नलाग्न दाउरा हेर्नु त कति धेरै दाउरा झिकेर। ए पुरै खोलाले त। ए पहिरिएर हेर्नु न, यहाँ बाटो नै थुन्ने उहाँले सामान लिएर जानु लाउनु भएको रहेछ। यस्तो बाटो छ, यस्तो पहिरिएर बिहानदेखि हो। अन्त नि गइरहेको रहेछ कि यो बेलबासवासी हो। यो चाहिँ यो माथिको उसले चाहिँ एकदम डर छ कि यो बेलबासलाई। बुङ्गुर यहाँसम्म आइभइहाल्छ हौ पानी त है। बुङ्गुर बिचरा बुङ्गुरको खोरै डुबे कहाँको हो नि, अनि यहाँ ल्याएर राखेको होला नि पानी परेर। त्यो घर नजिक नजिक पनि आइभइहाल्छ पानी त। यस्तो डर बिचरा बुङ्गुरको खोरहरू कति बिजोग भएको, बिजोग भयो बिचरा बेलबासको। त्यो सबै हेर सुँगुरहरू जति बुङ्गुरहरू जति सबै यता यता ल्याएर राख्नु भएको रहेछ बिचराहरू। यस्तो दुःख गरेर पाले। बुङ्गुरहरू त घर घरै सुँगुर।
बिचरा मेरो साथीहरू बिचरा सबै बुङ्गुरहरू त सबै उतापट्टि घर डुबाएर यता ल्याएर आफ्नो घरनिर नजिक नजिक ल्याएर राख्ने बिचराहरूको तरासले उ गरेर बसेका डराएर सबै। यस्तो डर छ यो बेलबासमा। बुङ्गुरहरू जति सबै घर घरको दैलो दैलोमा ल ल हेर्नु। हाम्रो यो बेलबास चाहिँ कहिले हो सुरक्षित हुने है? जहिले पनि वर्षै पछि डर हुन्छ यो बेलबासमा। यस्तो राम्रो ठाउँ छ भने यो तरकारीहरू उब्जनीहरू यस्तो राम्रो छ ठाउँ छ यो है। अहिले त्यहाँ अहिले मैले भर्खरै सुन्दैछु त्यहाँ पहिरेर ढुङ्गा लाएर मान्छे पनि बित्यो भनेको थियो भन्थ्यो। भन्न त कस्तो कुरा त मैले त्यति बुझिनँ। त्यहाँ ड्याम साइड पनि फुट्यो अरे, सबै तरासमा बस्नुभएको छ सबै बुङ्गुरको बिजोग। खोला त यहाँसम्म आइपुगेको रहेछ त ल। ए भर्खर आएको छ। नमस्कार। खोला हेरेर आउनुभएको? त्यताको अवस्था कस्तो छ भन्नु त?
खोला हेरेर आएको। ए त्यताको त अलिक घटेछ।
घटे? ए ल ल ल धन्यवाद। के बिजोको हो यो? सम्म आइपुगेछ पानी त ल। त्यो डर परेको क्या हो कि ऊ त्यो उसमा त है, पानी उम्लेको पानी बिचरा घर डुबेर प्रहरी दाजुभाइहरूले उहाँहरूले उद्धार गर्दै हुनुहुन्छ। म चाहिँ भर्खर खोला हेरेर आएर टुसुक्क बसेको। के गर्ने, बेलबास त पुरा डुबानमा परिभ्याएको रहेछ। राति पानी आयो भने चाहिँ डर छ, तर सामानहरू पनि प्रायः सबै तल्लोपट्टि साइडतिरको त सार्दैछ। स्कुलहरूको त पुरै छतहरू पनि डुबी भ्याए बिचराहरू। अब राति पानी पऱ्यो भने चाहिँ एकदम डर हुन्छ, त्यसैले उनीहरू सर्दैछन्। र अब बर्खा मासमा चाहिँ सबैजना जोगिएर बस्नुहोला। अनि त्यही हो, अब नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई माया गरिदिनु होला र सेयर पनि गरिदिनु होला। र अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद।